अब हेर्नु, शिक्षक सङ्गठनले पहिला पनि मैले भने त पहिला पनि हामीलाई उहाँहरूले मतलब साथ दिनु हो, तर उहाँहरूले जुन अहिले धेरै शिक्षकहरू अगाडि आउनुभयो, पहाडको मैले आज हेरेँ 90% शिक्षकहरू यो हाम्रो अभियानमा अगाडि आउनुभयो। उहाँहरूको स्लोगनै आज मलाई साह्रै राम्रो लाग्यो, पहाडको हितमा शिक्षक पथमा भन्ने। र यही जमातहरू अगाडि आए मात्रै पहाडको भविष्य राम्रो हुन्छ। र पहाडको मैले चाहिँ आजको जुन यो जमात देखेँ, इन्टलेक्चुअल फोरम जो शिक्षकहरू देखेँ, अब साँच्चै नै पहाडको भविष्य राम्रो हुन्छ जस्तो मलाई लाग्यो।
र अहिले घरि एउटा कुरो पनि चल्दैछ कि जनता र शिक्षकहरूले पनि भन्दैछ अनित थापाको सोच र विचार एकदम राम्रो छ भन्ने कुरोहरू पनि भइरहेको छ है। त तपाईँमाथि एउटा जनता शिक्षकले मात्र नभएर सम्पूर्ण जनताले पनि विश्वास गरिरहेको छ, यसमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब विश्वास गरेको छ गरेको त याद छैन मलाई, जनता त अब जहाँ पनि म प्रोग्राम गर्छु भिडै हुन्छ। अब मैले अनित थापाले एक्लै केही पनि गर्नु सक्दैन, मलाई धेरै लर्नेड व्यक्तिको खाँचो छ, सबै ठाउँमा सबै सेक्टरमा मैले कमिटी बनाएर काम गर्नुपर्छ। म त एउटा माध्यम मात्रै हो। मैले भने त हामी एउटा गोरेटो कोर्ने व्यक्तिहरू र यसमा हामीलाई धेरै यो गोरेटोमा देवल लगाउने, कार्पेटिङ गर्ने, मैले भने यसलाई सुव्यवस्थित बनाउने यही लर्नेड व्यक्तिहरूले मात्रै गर्नु सक्छ।
र अहिले एउटा कुरो पनि छ नि, अब जस्तो अब अनित थापाले चाहिँ कुनै पनि भाषणमा झुट बोलेको छैन, म पक्का नै हो बङ्गाल सरकारसित मिलेर नै काम गर्दैछु भन्ने कुरोमा पनि आज जनता धेरै नै खुसी छ, त्यसमा के भन्नु?
मैले झुट बोलेर मेरो राजनीतिक करियर थालेको पनि होइन, अनि झुट बोल्नु चाहदिनँ पनि। अनि म पोलिटिक्समा मलाई तपाईँहरूलाई फेरि यो म रहर गरेर पनि आएको होइन, राजनीति म रहर गरेर पनि आएको होइन, तर समय परिस्थितिले मलाई यो यहाँ यो ठाउँमा खडा गर्यो। र म यो खडा गरेपछि मैले हेरेँ विगतमा पनि हामीले हाम्रै मान्छेलाई ठगेको, हामीले हाम्रै मान्छेलाई झुट बोलेको मैले पाएँ। र मैले चाहिँ म अगाडि जे गर्दैछु म त्यो क्लियर राखेर गर्नु चाहन्छु। र मैले क्लियर राख्दाखेरि मलाई जनताले साथ दिन्छ दिँदैन मलाई त्यो थाहा छैन, तर मलाई जनताको साथभन्दा मलाई पहाडको भविष्यको खाँचो छ। मैले भने त मलाई सत्ताको लोभ पनि छैन, मलाई कुर्सीको लोभ पनि छैन, मलाई चिन्ता पनि सत्ता पाउँछु पाउँदिनँ भनेर चिन्ता पनि छैन। मलाई चिन्ता छ भने मलाई पहाडको भविष्यको चिन्ता छ, आउने दिनहरूको मलाई चिन्ता छ भने मलाई बेरोजगार दाजुभाइ दिदीबहिनीको मलाई चिन्ता छ, मलाई चिन्ता छ भने मलाई हाम्रो पहाडको शिक्षाको सिस्टमको चिन्ता छ।
जसो विशेष गरी अहिले हालैमा आएका तपाईँका विपक्षीहरूले तपाईँमाथि आरोप लाउने कार्यहरू भइरहेको छ, जुन चाहिँ तपाईँले कार्यक्रमहरू गरेर होइन जनतालाई फकाउने फुस्लाउने कार्य गर्नु भइरहेको यस र हुने छैन भन्ने उहाँहरूको एउटा छ, यसबारे के भन्नुहुन्छ?
र मैले विपक्षीहरूलाई पनि गर्नै पर्छ, उहाँ गरिदिएको
तपाईँ र पनि अलिकति
अब त अब अगाडि हामी लड्छौँ लड्छौँ। अब किन दिन्छ र किन दिनुपर्ने हो त्यो जनताले डिसाइड गर्छ। मलाई यसले कारणले भोट दियो म भन्नु मिल्दैन हेर, बुझेनौ। अब लेट त मैले डेमोक्रेसीमा पब्लिकको आफ्नो राइट्स हो, दिन्छ दिँदैन त्यो पनि मलाई याद छैन हेर्नुहोस्। र किन दिन्छ त्यो त पब्लिकले सोच बनाएर उहाँहरूको आफ्नो डिसाइड हो।
ए त्यसो तपाईँहरूले अहिलेको हालैमा धेरै मात्रामा लिएर कार्यहरू उचित भन्नाले एउटा उत्कृष्ट कार्यहरू गर्नु भइरहेको छ। तर त्यो देख्दै देख्दै पनि कतिवटा जनताहरूको मनमा एउटा तपाईँहरूप्रति दुःखहरू पोख्नुमा अथवा सुन्नुमा आइरहेको छ। यस विषयमा तपाईँले जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मैले मेरो प्रयास हो, म कोसिस गरिरहेको छु, मैले सफल भएँ मैले भनेको छुइनँ। मेरो प्रयासमा म सफल हुन्छु कि हुँदैन त्यो मलाई थाहा छैन, मैले भन्दैछु। मैले एउटा निष्पक्ष प्रकारले मैले स्वच्छ मनले मैले पहाडलाई अगाडि ल्याउनु प्रयास गर्दैछु। हाम्रो परिवारले विनय तामाङज्यू, हामी हाम्रो विनय तामाङ नेतृत्वमा हामीले कोसिस गर्दैछौँ। हामीसँग अहिले धेरै शिक्षकहरू, धेरै दिग्गज व्यक्तिहरू जोडेर अगाडि यो प्रयासमा लागिरहेको छ। र मलाई कसैलाई काहीँ टिप्पणी गर्नु पनि छैन, मलाई आफ्नो पहाडको सोचलाई अगाडि लानु छ र यसरी नै म मेरो काम गरेर आएको हुन्छु। भोट त सेकेन्डरी हेर्नुहोस्, भोट त कतिपल्ट हाल्यौँ हामीले, कतिपल्ट जित्यो, कोही हार्यो, र पहाड जहाँको ती छ, मलाई पहाडको भविष्यको चिन्ता छ। Thank you.